पग्लिने कुरामा हामीले यति मात्रै राख्छौँ। अर्को म तपाईँलाई अर्को खण्ड अब म तपाईँलाई अब हामीले यो के अरे ज्योतिको विषयमा है, यो पग्लिने विषयमा तपाईँ र मैले जब पग्लिसकेपछि अनि मान्छेले के थाहा छ, हामी पग्लिसकेपछि यहाँ चाहिँ मान्छेले अब ज्योति पनि देख्न सुरु गर्छ। यहाँ दुईटा खण्ड यो मत्ती 13 देखि 16 सम्म दुईटा खण्ड छ यहाँ। एउटा चाहिँ नुन, अर्को ज्योति है। यो तपाईँ र मैले 13 देखि 16 सम्म हेऱ्यौँ भनेदेखि होइन, यहाँ के भन्छ भने तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पार्ने होइन? त्यो त बाहिर फालिन र मानिसहरूका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, 14 र 15 सोह्रमा है, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पातीले त छोप्दैनन्, तर सामदानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा होस्। सुकर्म चाहिँ देखिने कुरा याद गर्नुहोस् है। मान्छेले बत्ती बालेर छ नि, तपाईँहरूले चाहिँ त्यस्तो कहाँ देख्नु भएको छ? पाखीले छोपेको के बत्ती बालेर पाखीले झ्याप्प छोपेर कहाँ देख्नु भएको छ? निभ्नु चाहिँ निभ्दैन होइन, पाखीले झ्याप्प छोपेपछि एक त अक्सिजन नभएर निभ्छ पनि, मान्छेले बत्ती एउटा छोप्दैन नि त पाथीले होइन। अनि यो पनि भन्नुहोस् त, बत्ती बालेर सामदान भनेको माथि हुन्छ है। पहिला पहिला हामीले हाम्रो पुरानो घरहरूमा चाहिँ दियो बत्ती भने माथि भित्तामा माथि हुन्छ। अनि जब होइन मर्तेलको बत्ती सिद्धियो भने त्यो तेलको बत्ती, त्यो दियो बत्तीले पनि उज्यालो हुन्छ, सबैले उज्यालो पाउँछ। त्यसपछि अनि हामी मर्तलको बत्ती बाल्ने त हामी धेरै पुरानो मान्छे छौँ, मर्तलको बत्ती बाल्ने हामी होइन, मर्तलको पुल्ठी भन्थे होइन, काहीँ पुल्ठी भन्दो रहेछ के भन्दो रहेछ होइन। त्यो मर्तलको बत्ती चाहिँ होइन कि पाथी घोप्टाएर माथि राख्ने होइन, कि चुलाको डिलमा राख्ने, त्यसलाई माथि राख्नुको कारण छ नि धेरै उज्यालो होस् भनेर। येशू प्रभुले तपाईँ र मलाई दिनुभएको ज्योति छ नि, ज्योतिको अर्थ चाहिँ त्यो ज्योतिले के, तपाईँ ज्योतिले चाहिँ के देख्छ भने सबै भएको होइन कुरा ज्योतिले अन्धकारमा देखिँदैन। अनि हामी ज्योतिमा जब देख्छौँ नि, देखेपछि ज्योतिले के के देखाउँछ भने ज्योतिले असल खराब होइन, तपाईँ मलाई फाइदा हुने नहुने सबै कुरा त्यसले देखाउँछ। त्यसपछि तपाईँहरूले छुट्याउन सक्छौँ, याद गर्नुहोस्, ज्योतिको ठुलो काम चाहिँ छ नि असल खराब छुट्याउन सक्छ होइन, धान र चामल छुट्याउँछ ज्योतिले, याद गर्नुहोस् है। तपाईँ अँध्यारोमा जब तपाईँ चामल गर्न लाग्नुहुन्छ नि, तपाईँले बिहान होइन चामल चाहिँ सक्नु सक्दैन, अँध्यारोमा सक्दैन। जब तपाईँ उज्यालोमा तपाईँ निभाउन सुरु गर्नुहुन्छ नि, एउटा बिहा तपाईँले छुट्याइदिनुहुन्छ होइन, देख्नुहुन्छ। अनि त्यसपछि त्यो छुट्याउनको लागि तपाईँ र मलाई ज्योति चाहिन्छ, उज्यालो चाहिन्छ। अब तपाईँ र म ज्योतिका सन्तान भएको कारणले चाहिँ हामीले के पत्ता लगाउन सक्छौँ भने यो खराब यो असल र तपाईँ र मैले छुट्याउन सक्नुपर्छ। किन त भन्दा हामी ज्योतिका सन्तान भएको कारणले, हामी उज्यालोमा देख्ने भएको कारणले कति मानिसहरू असल खराब थाहा नपाएर छमछम छमछम गरेर होइन, हुन त अचम्म त अचम्म छ है यो, कहिलेकाहीँ दृष्टि होइन विहीन हाम्रा दाजुभाइहरू चाहिँ पैसालाई चाहिँ नि छामेर टक्कै पत्ता लगाउनुहुन्छ है। त्यो चाहिँ अनुभव हो, याद गर्नुहोस् है। जावरखेलमा एकजना दाईलाई, उहाँ मभन्दा जेठै हुनुहुन्छ, उहाँ दाईलाई चाहिँ त्यो हामी पैसा दिँदैन नि, 5को 10को 20को ल्याउँ भनेर 50कोमा यो ल पैसा चिन्नु भयो तपाईँको चिन्नु भएन भने फेरि फिर्ता आउँदैन भनेपछि यसो गर्ने होइन, यो त 5को, अनि अर्को फेरि 10को। यो हेर्नु त यो कतिको, यो फेरि चिन्नु भने फेरि त हुन्छ नि भनेपछि यसो यो त 10को। बुढालाई के चाहिँ झुक्को मन पऱ्यो, एकैचोटि 50 रुपियाँ होइन। यो हेर्नु त यो कतिको, यस्तो छामेर यो त 50को। त्यो त अनुभवबाट याद गर्नुहोस् है, बिचरा देखेर अनुभव याद गर्नुहोस् है, अनुभव पनि त्यो हुन्छ। तर कति चाहिँ नि होइन, बिचरा उहाँलाई पैसा पो हो त, त्यो धान त्यो अब चामल कलाउनु दियो भने त कहाँ छान्नु हुन्थ्यो, बिहा त कहाँ छान्नु र नि, पैसा पो अनुभवले छानेको त, याद गर्नुहोस् है। तपाईँ र म ज्योतिको काम चाहिँ हामीले असल र खराब छुट्याउन सक्छौँ। उज्यालो भएको हामी उज्यालोमा हिँड्ने हुनाले होइन, अँध्यारोमा हिँड्नेहरूले होइन कुन असल कुन खराब हो यी कुराहरू उहाँहरूले पत्ता लगाउन सक्नुहुन्न। है, तपाईँहरू मेरो चिन्ह भनेको त्यो हुनुपर्छ, हामी ज्योतिका सन्तान है। अनि तपाईँहरू मेरो ज्योतिले गर्ने काम चाहिँ सुकर्म होइन, हामीले ज्योतिले गर्ने चाहिँ सुकर्म। कुकर्म त अन्धकारमा बस्ने गर्ने हो, याद गर्नुहोस्, अन्धकारमा बस्ने त्यो होइन। ज्योति होइन कहिले पनि कुकर्म गर्ने, किन देखेर कहाँ गल्ती गर्न सक्दैन नि होइन। जब ज्योतिमा देखिन्छ नि, ज्योतिले गर्ने चाहिँ सुकर्म हो, या ज्योतिमा हिँड्नेहरूले उहाँहरूले जहिले पनि सुकर्म गर्नुहुन्छ। अनि अन्धकारमा हिँड्नेहरूले चाहिँ सुकर्म गऱ्यो भने तर कुकर्म गरेर हिँड्छ, याद गर्नुहोस्। त्यस कारण तपाईँले मैले एउटा कुरा भुल्न नहुने कुरा होइन। त्यसपछि तपाईँहरू मलाई के हुन्छ थाहा छ? तपाईँ र मलाई यो हामी ज्योतिको हुँदाखेरि चाहिँ यसो भनिरहेको छ, हामीले होइन 14 फेरि आइन्छ 14-16, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। अनि मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको तिनीहरूले महिमा गरून्। जब तपाईँ र म सुकर्म गर्छ नि हामी ज्योतिमा हिँड्नेहरूले, त्यसपछि हामीलाई देख्नेहरूले परमेश्वरको महिमा गर्नेछन्। याद गर्नुहोस् है, परमेश्वरलाई महिमा गर्ने चाहिँ तपाईँ र मैले जब जे जे हुँदैन भनेको त्यही त्यही गऱ्यौँ भने हाम्रो प्रभुको बदनाम हुन्छ, याद गर्नुहोस्। त्यस कारणले तपाईँ र मैले यदि हाम्रो परमेश्वरलाई महिमा दिनु छ भने तपाईँ र मैले सुकर्ममा लाग्नुपर्छ। के असल छ त्यो गर्नुपर्छ तपाईँ र मैले, है। त्यो कुराले चाहिँ तपाईँको र मेरो नाक मात्रै ठाडो हुने होइन, परमेश्वरको महिमा हुन्छ है। जब प्रभुको महिमा हुन्छ त्यसपछि तपाईँ र मेरो होइन इज्जत नाक त्यहाँ राख्नुपर्छ है। संसारमा चाहिँ सबै भलो गरे राम्रो गरे भनिरहेको छ, तर परमेश्वरको अगाडि चाहिँ पटक्कै मन नपर्ने काम गर्छौँ भने त्यो कुराले केही पनि होइन उपलब्धि हुँदैन। हामीले जे गर्छौँ, हामीले गरेको सुकर्म, हामीले गरेको भलाइ होइन, हामीले गरेको सबै असल कुराले चाहिँ अनि परमप्रभु परमेश्वरको महिमा मान्छेले गर्छ। अनि परमेश्वर खोजेको यही हो होइन तपाईँको मेरो बिचमा। त्यसपछि म तपाईँलाई हामी अब अर्को भागमा जाने बेला हुन लाग्यो। म तपाईँलाई आज म तपाईँलाई यो दुईटा खण्ड तपाईँलाई मैले होइन नुन र ज्योतिको विषयमा तपाईँले मेरो स्पष्ट पार्ने कोसिस गरेँ। तपाईँले स्पष्ट हुनुपर्छ। तपाईँले मनमा होला आज त पास्टरले त होइन छोड्दै छोड्न नछोड्ला, चिन्ता नगर्नुहोस्। हामी एउटै विषयमा जान खोज्दैछौँ, याद गर्नुहोस् है। तपाईँहरू होइन, तपाईँलाई हामी फेरि हामी बिचमा चाहिँ तपाईँलाई फेरि होइन यता एकता तपाईँलाई कतिजना बास्ना पनि आइरहेको होला है तलको यो आज फेरि त्यस्तै खालको होइन हामीले खसीको व्यवस्था गरिरहेको छौँ, तल यो कुखुरा सिँगै खसी त्यो व्यवस्था गरिरहेको छ, तपाईँलाई बास्ना आइरहेको होला। चिन्ता नगर्नु, अब एक घन्टाभन्दा बढी हामी बस्दैनौँ। एक घन्टा हाम्रो कार्यक्रम अब कार्यक्रम एकदमै होइन आशिषमय कार्यक्रम याद गर्नुहोस् है। त्यसपछि हाम्रा पाहुनाहरू आउनु भएको छैन, अहिले पस्किन्छ। अब हामी 1 बजे पाहुना दिएको समय चाहिँ 1 बजे हो होइन। अब 1 बजे चाहिँ हामी अब चाहिँ हामी केही गर्नुपर्नेछ है।